साथीहरू आउँदै हुनुहुन्छ, छुटाउनु भएन, ठ्याक्क 7:30 बजेको छ। हामी कतिजना भयौँ? 21 भनेपछि लगभग हामी 19 जना भयौँ। हामी ग्रुपमा कतिजना छौँ है सबैजनालाई यसो हामी 30 जना रहेछौँ, 21 जना हुनुभयो, 9 जना आउनुभएको छैन। ल ल हामी सुरु गर्दै गर्छौँ है। सबैजना म्युट भएर बसौँ, हामी धेरैजना छौँ होइन। एकजना त्यहाँ कसै बिचमा फ्लो अड्क्यो भने ढिलो हुन्छ होइन, हामीलाई नै डिस्टर्ब हुन्छ। म्युट गरेर बसौँ। कसैलाई केही त्यतिखेर केही भन्न मन लाग्यो भने च्याटमा लेखौँ होइन, अथवा लास्टमा हामी 5-10 मिनट डिस्कसन गर्छौँ है, त्यतिखेर भन्दाखेरि पनि भयो। र कसैलाई केही तत्काल भन्न मन लाग्यो भने च्याटमा लेखौँ। च्याटमा लेखिसकेपछि म हेरेर त्यहाँनिर अब सानो एकैछिनमा सकिने कुरा छ भने म त्यतिखेर
सबैलाई नमस्कार। ढिलो भयो।
होइन, ठिक छ ठिक छ, ल भर्खर सुरु हुँदैछ। अनि त्यसपछि सानो कुरा छ भने म त्यतिखेर भनेर त्यतिखेर त्यसको समाधान भइहाल्छ। अलिक प्रसङ्ग ल्याउनु पर्ने कुरा छ भने चाहिँ अन्तिममा भन्छु है त। ल मैले सुरु गरेँ, अब म्युट गरेर बसौँ सबैजना। ल ल अब यो आधारभूत ज्योतिष प्रयोगशालाको दोस्रो दिनमा सबैजनालाई स्वागत छ है। हिजो हामीले पाठ्यक्रम हेऱ्यौँ, के के छ यसमा, के के पर्दछ, हामीले कतिसम्मको स्कोप, कतिसम्मको त्यसको कभर गर्छौँ, कहाँसम्म जान्छौँ भनेर थियो। र आज चाहिँ सुरु गर्दाखेरि सुरुमा मैले यो दिशाबाट सुरु गर्न चाहेँ। सुरुमा चाहिँ हामीलाई दिशाको नलेज ज्ञान हुनु पर्यो, कुन कुन ग्रहले पछि हामी पढ्छौँ, कुन कुन ग्रहले कस्ता कतातिरको दिशामा त्यो बलवान हुन्छ अथवा कुन दिशालाई प्रतिनिधित्व गर्छ, राशिहरूको दिशा कुन हो भनेर पढ्नुपर्छ। र त्यसको लागि चाहिँ तपाईँहरूलाई पहिला नै दिशाको नलेज हुनु आवश्यक छ। र यो चारवटा दिशा त तपाईँहरूलाई थाहा भएकै कुरा भयो है, पूर्व, पश्चिम, उत्तर र दक्षिण भयो। अब यहाँनिर अरू चारवटा दिशा छ, त्यसमा चाहिँ अब आग्नेय कोण भन्ने छ। आग्नेय कोण भनेको चाहिँ पूर्व र दक्षिणको भाग भयो है। त्यसै गरी नैऋत्य कोण भनेको चाहिँ दक्षिण र पश्चिमको भाग भयो। र वायव्य कोण भनेको चाहिँ यो उत्तर र दक्षिणको भाग भयो। र ईशान कोण भनेको चाहिँ पूर्व र उत्तरको भाग भयो है। धेरैजनालाई थाहा पनि होला, जसलाई थाहा छैन उहाँहरूलाई चाहिँ अब यो स्क्रिनसट गर्नेले स्क्रिनसट गर्नु, बनाएर लेख्नु मन लाग्नेले बनाएर लेख्नु है त। 10 दिक्पाल भन्छ, यहाँ चाहिँ 8वटा भयो होइन। तल र माथि गरेर दुईवटा होइन, आकाश र पाताल गरेर 10वटा त्यसरी पुग्छ। ल अनि त्यसपछि हामीलाई चाहिँ समयको मान है। अब समयको मानमा चाहिँ यहाँ कला विपलाहरू छ। अनि त्यसमा पनि हामीले विशेष सुन्दै गरेको पात्रोहरूमा हामीले सुन्ने गरेको अथवा युट्युबहरूतिर तपाईँहरूले सुन्ने गरेको विशेष भनेको चाहिँ एउटा घडी पला भयो, त्यसपछि मुहुर्त भयो र प्रहर भनेको चाहिँ तपाईँहरूले विशेष सुनिराख्नु भएको हो। र त्यसमा चाहिँ यहाँ अब त्यति मात्रै नभएर अरू अरू पनि काहीँ कतै अब तपाईँहरूले पछि यहाँबाट गइसकेपछि काहीँ पुस्तक पढ्ने क्रममा अथवा आफ्नै स्व अध्ययन गर्ने क्रममा चाहिँ कतै भेट्नुभयो होला। अब एक प्राण भन्ला होइन, त्यसपछि विपला भन्ला, त्यो भनेको चाहिँ कति हो भनेर त्यसको लागि तपाईँहरूलाई ज्ञान होस् भनेर मैले यहाँ राखेको छु। जस्तै एक दीर्घ अक्षरको उच्चारण गर्न लाग्ने समय भनेर एक विपला भनेको छ। दीर्घ अक्षर भनेको जस्तै अ भयो, अ चाहिँ रस्सो भयो होइन, हाम्रो अ आ इमा जस्तै अ रस्सो भयो, आ, त्यसै गरी इमा इ रस्सो इ भयो, दीर्घ इ हो। त्यसै गरी त्यो एउटा दीर्घ अक्षर चाहिँ उच्चारण गर्नलाई जति समय लाग्छ त्यसलाई चाहिँ एक विपला भन्छ। र त्यो एक विपला भनेको चाहिँ खासमा कति समय रहेछ भन्दा 2/5 भनेको 0.4 सेकेन्ड। अब यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि ठ्याक्कै 0.4 भयो, यसलाई ठ्याक्कै 1 सेकेन्डमा त मिलेन, यसलाई 2 सेकेन्डको हिसाब गर्नुभयो भने तपाईँले कति भयो भन्दाखेरि 5वटा अक्षर चाहिँ दीर्घ अक्षर चाहिँ दुईवटा अक्षरमा भनिसक्नुपर्ने भयो 2 सेकेन्डमा है। त्यसरी बुझ्दा पनि भयो। ल त्यसपछि 10वटा दीर्घ अक्षरको चाहिँ उच्चारण गर्न लाग्ने समयलाई चाहिँ एक प्राण भनियो है। कहीँनिर
गुरु, त्यो कला के एक दीर्घलाई लाग्ने समयलाई के भनिन्छ?
यहाँ हेर्नु है, स्क्रिनमा हेर्नु है, सबै कुरा देखिरहेछ यहाँनिर, देखेको छैन भने भन्नु। देखिरहेछ? स्क्रिन सेयर भएको छ कि छैन?
स्क्रिन त सेयर
भएछ गुरु।
भएको छ गुरु, तर के छ भने ती मसिना अक्षर देखिन सक्ने अक्षरै देखिँदैन नि त मोबाइलमा।
ए त्यसलाई यस्तो जुम गर्नु है, यसरी स्क्रिनमा यस्तो गर्नु त त्यो जुम हुन्छ, फोटो जुम गरे जसरी भयो।
भएको छैन गुरु। हुन्छ, अब यो यसलाई स्क्रिनसटै गरेर राख्नुपर्ने भयो नि।
ल त्यसै गरी अब के छ भन्दा अब 10वटा दीर्घ अक्षर उच्चारण गर्नलाई जति समय लाग्छ त्यसलाई चाहिँ एक प्राण भन्यो, त्यसलाई एक असु, त्यही प्राणलाई असु पनि भन्यो। र त्यसैलाई एक, जस्तै हामीले अघि एक दीर्घ अक्षरलाई एक विपला भन्यो, त्यसै गरी 10वटालाई चाहिँ 10 विपला भयो, त्यो चाहिँ 4 सेकेन्ड लाग्ने भयो है। 4 सेकेन्डमा चाहिँ तपाईँले 10वटा शब्द चाहिँ दीर्घ अक्षर चाहिँ उच्चारण गर्नुपर्ने भयो। त्यसै गरी अब 6 प्राण, 6 प्राण भनेकै असु भनेर हामीले भर्खर पढ्यौँ। 6 प्राण भनेकै 6 असु र त्यो भनेको 60 विपला र 60 विपला भनेको चाहिँ एक पला है त। हामीले चाहिँ विशेष गरी प्रयोग हुने भनेको घडी र पला। त्यो एक पला भनेको चाहिँ कति सेकेन्ड रहेछ त भन्दाखेरि 24 सेकेन्ड रहेछ है। र त्यसै गरी 60 पला भनेको चाहिँ एक घडी, एक घडी भनेको 24 मिनट है। घडी र पलाको चाहिँ हामीले विशेष याद हुनुपर्छ, किनकि हाम्रो पछि पात्रहरू हेर्ने क्रममा त्यो सूर्योदयको चाहिँ कति समयसम्म अथवा यो तिथि चाहिँ कति घडी पलासम्म त्यसरी लेखेको हुन्छ र त्यो चाहिँ हामीले पछि निकाल्दाखेरि चाहिँ त्यतिखेर हामीलाई आवश्यक पर्छ। सबै पात्रोमा चाहिँ यति बजेसम्म भनेर लेखेको हुँदैन, अथवा तिथि लेखे तापनि योगहरू करणहरू लेखेको हुँदैन, त्यहाँ घडीपलाको समय हुन्छ र त्यो घडीपला चाहिँ हामीले ठ्याक्कै कति बजेसम्म रहेछ त भनेर निकाल्नलाई चाहिँ यो थाहा हुनु पर्यो। एक घडी भनेको 24 मिनट र अढाई घडी, जस्तै एक घडी भनेको 24 भयो, दुई घडी भनेको 48 भयो र अढाई घडी भनेको चाहिँ 1 घन्टाको समय हुने भयो है। त्यसै गरी हजुर
अढाई घडीको अढाई घडीको एक घन्टा।
हजुर ल, त्यसपछि हामी अब पलामा गयौँ है त। 60 पला भनेको चाहिँ एक घडी भयो र त्यही एक घडी भनेको 24 मिनट भयो र 60 घडी है, 60 घडी अथवा यही घटी पनि भनिन्छ। एक दिनको मान चाहिँ 24 घन्टा हुन्छ, त्यो 24 घन्टा भनेकै तपाईँको 60 घडी भयो है त। 60 घडी भनेको एक अहोरात्र, अहोरात्र भनेको एउटा सूर्योदयदेखि अर्को सूर्योदयको टाइम होइन, दिनको 12 घन्टा र रातको 12 घन्टा गरेर 24 घन्टा भयो र त्यसैलाई चाहिँ 60 घडी हो भन्ने हो। ल त्यसपछि यहाँ अढाई घडी भनेको 1 घन्टा अघि मैले भनिहालेँ र अढाई पला भनेको चाहिँ 1 मिनट भयो र अढाई विपला भनेको 1 सेकेन्ड भयो। र यो मुहुर्त आउँछ है, तपाईँहरूले कहीँनिर यति मुहुर्त अथवा यसको पहिलो मुहुर्त अथवा दोस्रो मुहुर्त भनेको सुन्नुभयो भने त्यो चाहिँ 2 घडीको समयलाई चाहिँ एक मुहुर्त भनियो है। भनेपछि एक मुहुर्तमा 2 घडी हुँदाखेरि एक घडीमा 24 मिनट र 2 घडीमा चाहिँ 48 मिनट भयो है। जस्तै मुहुर्त भनेको अर्को एउटा छुट्टै पनि छ, जस्तै गृह प्रवेशको मुहुर्त, अरू अरू के को मुहुर्त, विवाहको मुहुर्त, व्रतबन्धको मुहुर्त, त्यो भनेको साइतवाला मुहुर्त भयो। यो मुहुर्त चाहिँ कहीँनिर समयको मानमा चाहिँ मुहुर्त चाहिँ प्रयोग भएको छ भने चाहिँ त्यो चाहिँ 2 घडी हुने भयो है, त्यसको चाहिँ समय। ल त्यसपछि हामी अगाडि जाऊँ। ल अब यहाँ के छ भन्दाखेरि अब प्रहरको कुरा आयो है त। प्रहर भनेको चाहिँ 3 घन्टा है, 3 घन्टालाई चाहिँ प्रहर भन्यो। एक प्रहर भनेको 3 घन्टा तपाईँहरूले सुनिराख्नु भयो होला, एक दिनमा 8 प्रहर हुन्छ भनेर है। अब एक प्रहर भनेको 3 घन्टा भयो, अब 8 प्रहर भनेको कति घन्टा भयो, 8 या 24 हो। त्यसरी चाहिँ एक दिनमा भनेको एउटा सूर्योदयदेखि।
ए गुरु गुरु
हजुर
ए गुरु, मैले डिस्टर्ब गरेँ एकै सेकेन्ड है।
हजुर भन्नु न।
त्यो घडीको ब्राकेटमा हामीले नाडी पनि लेखेको छ नि,
हजुर त्यो नाडी भनेको त्यो तपाईँ हजुर
त्यो नाडी लेखेको छ नि त्यो,
भन्नु त,
त्यसको चाहिँ अर्थ के हो त्यो नाडी भने?
त्यो नाडी भनेकै घडी हो, अर्को नाम भयो।
घडीमा हामीले नाडी लेखेको छ नि,
हजुर त्यो घडी भनेको त्यसकै नाडी भयो, त्यसको नाम भयो त्यो।
ए किन त्यो उल्लेख गरियो?
जस्तै असुलाई प्राण भन्यो नि, त्यसै गरी घडीलाई नाडी भन्यो, त्यो उता नाडी सम्झिनु भयो, त्यो नाम भयो।
त्यसको अर्थ नाडी होइन है यो।
कसैले घडी भयो कसैले नाडी भने यो अर्कै नाडी भयो है त।
ए ए त्यही त, कहिलेकाहीँ त्यो यसो त्यो हात छामेर नाडी छाम्छन् नि त।
त्यो उता होइन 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 होइन
ए ल ल ल हुन्छ, thank you.
ल ल अनि त्यसपछि तपाईँको अब प्रहर आयो है त। एक दिनमा तपाईँको 8 प्रहर हुने भयो र एक प्रहर भनेको 3 घन्टा हुने भयो र त्यहाँ 8 प्रहर भनेकै एक अहोरात्र र त्यही भनेको 24 घन्टा भयो। र त्यसपछि कलादिमान भनेको चाहिँ, यो कलादिमान भनेको चाहिँ के हो भन्दाखेरि जस्तै पछि हामीले राशि ग्रहहरू राशिमा हुँदाखेरि राशि ग्रहहरू सर्टेन डिग्रीमा हुन्छन् है, यति डिग्री, त्यही डिग्रीलाई चाहिँ अंश पनि भनिन्छ हो। यो चाहिँ त्यसको गणना हो है त। जस्तै 60 विकला भनेको चाहिँ एक कला भयो र 60 कला भनेको 1 डिग्री भयो र तपाईँको 30 डिग्री भनेको एउटा राशि भयो है त। एउटा राशिमा चाहिँ 30 डिग्री हुन्छ र त्यसै गरी 12वटा राशि हुँदाखेरि तपाईँको 12 तिया 36 हुने भयो, 360 डिग्री भयो र त्यही 360 डिग्रीलाई चाहिँ भगन भनिन्छ है त। वरिपरिको सूर्यको वरिपरि घुम्दाखेरि 360 डिग्री हुन्छ, 12वटा राशिको सबै जोड्दाखेरि त्यसलाई चाहिँ एक भगन भनियो है। ल, त्यसपछि हामी जाम अब यहाँनिर तपाईँहरूले विभिन्न कालहरू सुन्नुभएको होला होइन, जस्तै प्रदोष काल धेरै सुन्नुभएको, ब्रह्म मुहूर्त भयो, त्यसपछि उषाकाल भयो, प्रातःकाल भयो। अब यो काल कसरी थाहा पाउने त? जस्तै ब्रह्म मुहूर्तमा उठेर गर्नुपर्ने कार्यहरू हुन्छ, कुनै उषाकालमा गर्नुपर्ने कार्यहरू हुन्छ, कुनै प्रातःकाल भन्छन्। त्यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि प्रदोष काल भनेको चाहिँ सूर्यास्तपछिको 1 घन्टा 46 मिनट भयो। 1 घन्टा 46 मिनट भनेको कति घडी भयो त? 24ले भाग गर्नु त 24 48 या र चौवा चौको 24 चौको ठ्याक्क 60 र 36 96 भनेको चाहिँ सूर्यास्त भइसकेपछिको चाहिँ तपाईँको 4 घडीसम्मको जुन समय छ त्यसलाई चाहिँ प्रदोष काल भनियो। त्यसै गरी ब्रह्म मुहूर्त भनेको चाहिँ सूर्योदय हुनुभन्दा 4 घडीको समय भयो है। र उषाकाल भनेको छ, र उषाकाल भनेको चाहिँ 5 घडी अझै 1 घडी अगाडिसम्म, ब्रह्म मुहूर्तभन्दा 1 घडी अगाडिदेखि चाहिँ तपाईँ हजुर
गुरु यो के जस्तै हाम्रो ब्रह्म उ छ नि,
ब्रह्म मुहूर्त
ब्रह्म मुहुर्त यो तपाईँको ठ्याक्कै कति बजेदेखि कति बजेसम्मलाई मानिन्छ?
त्यही त सूर्योदय हुनुभन्दा 4 घडी अगाडि। अब त्यो दिन सूर्योदय जति बजे भयो त्योभन्दा 4 घडी भन्नाले 1 घन्टा 36 मिनट अगाडिदेखि गन्नु पर्यो क्या तपाईँले।
भन्दा अगाडिको टाइम।
हजुर, अगाडिको टाइम सूर्योदय हुनुभन्दा 4 घडी अगाडिदेखि सुरु हुन्छ, ठ्याक्क सूर्योदय भइसकेपछि सकिने भयो क्या त्यो चाहिँ। ल, अनि त्यसपछि उषाकाल भयो।
ठिक छ।
उषाकाल भनेको चाहिँ तपाईँको सूर्योदयभन्दा चाहिँ 5 घडी अथवा अर्थात् 2 घन्टा पूर्व भनेको अब ठ्याक्क तपाईँको अब 2.5 घडी भनेको त 1 घन्टा भयो भनेपछि तपाईँको 5 घडी भनेको त 2 घन्टा हो नि त। सूर्योदय हुनुभन्दा अगाडिको जुन काल छ विशेष काल त्यो चाहिँ उषाकाल भन्ने र प्रातःकाल भनेको चाहिँ 3 घडी भयो है त। यहाँनिर कस्तो मजाको सिक्वेन्स हेर्नु त। उषाकाल भनेको तपाईँ यहाँदेखि यहाँ जस्तै प्रातःकाल भनेको 3 घडी भयो सूर्योदय हुनुभन्दा अगाडि, त्यसपछि ब्रह्म मुहूर्त 4 घडी भयो र त्योभन्दा एक स्टेप माथि चाहिँ 5 घडी गरेर उषाकाल भयो है। तपाईँहरूले त्यही सिक्वेन्समा लेख्नुभयो भने याद गर्नु पनि सजिलो है। त्यो सुरुमा प्रातःकाल, त्यसपछि ब्रह्म मुहूर्त, त्यसपछि उषाकाल, 3 4 5 घडी अगाडि सूर्योदय हुनुभन्दा अगाडि। र
प्रदोषकाल भनेको चाहिँ प्रातःकाल।
कहाँ छ प्रदेशकाल भनेको? प्रदोषकाल भनेको माथि छ है, सूर्यास्त पछिको है
ए सूर्य अस्त पछाडि प्रदोषकाल अनि ब्रह्म मुहुर्त, उषाकाल, प्रातःकाल तल।
प्रातःकाल है त। ल, अब त्यसपछि हामी जाऊँ। अब यो समयको मान हामीले थाहा भइसकेपछि अब हामी अब ज्योतिष शास्त्रको अलिकति परिचय छ। ज्योतिष शास्त्रहरूमा कस्ता कस्ता जस्तै तपाईँहरूले सुन्नुभयो होला गणित भनिन्छ, फलित भनिन्छ होइन। त्यो गणित कस्तोलाई गणित भनिन्छ, फलित भनेको के के पर्यो त्यसमा होइन। अनि तपाईँहरूले सिद्धान्त सुन्नुभयो होला, होरा सुन्नुभयो होला होइन, अनि त्यसपछि संहिता सुन्नुभयो होला। हजुर कुलदेवजी?
स्पिडमा गयो कि सरहरूले सार्दै पनि हुन्छ होइन, अलिअलि स्पिड पनि घटाउने कि सर?
ए होइन, यो कुराहरू चाहिँ अब यो सुनेर हो, यसको नोट पाइहाल्नुहुन्छ। यसमा खासै डिस्कस गर्नुपर्ने कुराहरू छैन भनेर हो मैले अलिकति छिटो सुरु गरेको।
हजुर, यो पनि आउँछ होइन र सर, रेकर्डेड भिडियो के सबै?
रेकर्डेड भिडियो पनि आउँछ, रेकर्डेड भिडियो पनि आउँछ र यसमा चाहिँ यो सुनेर चाहिँ ए यस्तो यस्तो हुँदो रहेछ भनेर सुन्नुपर्ने कुराहरू भएको हुनाले चाहिँ मैले अलिकति छिटो लान खोजेको र ठिकै छ, म बिस्तारै भन्छु।
यो अलिक राम्रो होला।
युवराज
हजुर हजुर, गुरुदेव प्रभु हजुर, त्यो हजुरले माथि आएकै छ, त्यसलाई अरू अन्य गुरुदेव पढ्ने गुरुदेवहरू हामीले उ गरौँ न, त्यसलाई ट्याक्क ट्याक्क स्क्रिनसट गर्दै जाउँ न, स्क्रिनसट गर्दै राखौँ न फाट्ट फाट्ट, अनि भइहाल्छ नि लेख्नुभन्दा।
हुन्छ होला।
ल ठिक छ है, कसरी मिलाउने के गर्ने तपाईँहरू गर्नु, यहाँ म यहाँ भन्छु होइन।
मिलिरहेछ गुरुदेव, मिलिरहेछ।
ल हुन्छ हुन्छ, हस्। ल ल अब यहाँ ज्योतिष शास्त्रको अलिकति परिचयको कुराहरू आउँछ होइन।
हस्।
ज्योतिष शास्त्र भनेको के हो, किन ज्योतिष भनियो, कसरी बन्दछ र ज्योतिष शास्त्रमा चाहिँ विभागहरूमा के के पर्दछन् भनेर सामान्य परिचय तपाईँहरूलाई यसो थाहा होस् भनेर होइन। जस्तै ज्योतिष पढ्न आइएको छ, अब गणित भनेको के हो थाहा भएन, फलित भनेको के हो थाहा भएन भने अलिक मजा आउँदैन। त्यही भएर चाहिँ मैले अलिकति विषयवस्तु यसको हालेको छु। जस्तै ज्योति भनेको के हो भन्दाखेरि आकाशमा रहेका जति पनि उज्याला तेजपुञ्जहरू छन् ती सबै चाहिँ ज्योति भए है, त्यसमा केही भएन। त्यसमा चाहिँ नक्षत्र चाहिँ विशेष गरी तीमध्ये सधैँ एक रूपमा नरहने चाहिँ नक्षत्र भए। नक्षत्र भनेको चाहिँ नक्षरति, जसको चाहिँ क्षय हुँदैन, जो चाहिँ स्थिर भएर एकै नासले जहाँनिर छ त्यही ठाउँमा बस्छ, त्यसलाई नक्षत्र भन्ने हो। अब नक्षत्रहरू के छ हुन्छन्, कतिवटा हुन्छन्, कसरी त्यसको नामाकरण गरिएको हुन्छ, त्यो चाहिँ हाम्रो अलिकति पछाडि हामी पढ्ने क्रममा डिटेलमा पढ्दै जान्छौँ। अहिलेलाई चाहिँ नक्षत्र भन्नाले जसको चाहिँ क्षय हुँदैन, जो चाहिँ स्थिर रूपमा सधैँ एकै ठाउँमा बसिरहन्छ त्यसलाई नक्षत्र भन्ने हो है। त्यसै गरी भिन्न भिन्न स्वरूपमा देखिने चाहिँ ग्रह हुन्। अब भिन्न भिन्न स्वरूपमा चाहिँ ग्रह देखिने, जस्तै आज तपाईँहरूले विचार गर्नुभयो कि गर्नु भएन, चन्द्रमाको छेउमा एउटा चम्किलो चिज तपाईँहरूले देख्नुभयो, त्यो भनेको त्यो ग्रह हो है, त्यो चाहिँ बृहस्पति हो। त्यसै गरी कहिले अलिकति उज्यालो देखिने, कहिले मधुरो देखिने होइन, कहिले बक्री हुने, कहिले नदेखिने, अस्त भएर हो, त्यस्तो त्यस्तो विभिन्न स्वरूपमा देखिने चाहिँ यिनीहरू ग्रह भए।
बृहस्पति त देखिन्छ र सर? ए गुरु, बृहस्पति शुक्र त देखिने हो र बृहस्पति पनि
हजुर हजुर देखिन्छ है, देखिन्छ। बृहस्पति, शनि, मङ्गल, बुध, शुक्र सबै थोक देखिन्छ है त।
हो र।
त्यो चाहिँ विशेष हो र अब हुन्छ, देखिन्छ है, देखिन्छ। ल अनि त्यसपछि त्यो भयो है त, ग्रह भनेको त्यो भयो जुन चाहिँ कहिले देखिन्छ कहिले नदेखिने, त्यही भएर यहाँ भिन्न भिन्न स्वरूप भनेर त्यसलाई सम्बोधन गरिएको छ। र अब ज्योतिष शास्त्र चाहिँ कस्तो शास्त्र हो भन्दाखेरि जस्तै जति पनि आकाशमा रहेका ग्रह नक्षत्रहरू छन् तिनीहरूको चाहिँ गति स्थितिहरूलाई अध्ययन गरेर यो ग्रह सूर्यको वरिपरि घुम्ने क्रममा कहाँनिर पुग्यो, कुन राशिमा पुग्यो, कुन नक्षत्रमा पुग्यो, र त्यो घुम्दाखेरि चाहिँ त्यसले चाहिँ यो जति पनि यो भौतिक वस्तुहरू छ अथवा जति पनि पदार्थहरू छ त्यसमा चाहिँ के कस्तो प्रभाव पार्यो त हो, त्यो प्रभावलाई चाहिँ अध्ययन गर्ने विशेष शास्त्रलाई चाहिँ हामीले ज्योतिष शास्त्र भन्यौँ। ज्योतिषले के गर्ने, ज्योतिष शास्त्रमा के को अध्ययन हुने रहेछ भन्दाखेरि सबै ग्रहहरू सूर्यको वरिपरि घुमिरहेछन्, चन्द्रमा तपाईँको पृथ्वीको वरिपरि घुमिरहेछ र यो घुम्ने क्रममा ती ग्रहहरू कहिले एउटा नक्षत्रमा होलान्, कहिले अर्को नक्षत्रमा होलान्, अथवा विभिन्न योगहरू बन्ला होइन, त्यहाँनिर विभिन्न केहीहरू बन्ला त्यहाँनिर हो। र त्यस्तो बन्ने क्रममा चाहिँ अथवा त्यो चाहिँ घुम्ने क्रममा जहाँनिर गएर पुग्यो त्यहाँनिर पुग्दाखेरि चाहिँ त्यसले चाहिँ कस्तो प्रभाव पार्यो त, त्यसले चाहिँ भौतिक वस्तुमा होस् अथवा जति पनि यो प्रकृतिमा रहेका सम्पूर्ण वस्तुहरूमा त्यसले के कस्तो प्रभाव पार्ने रहेछ त्यो अध्ययन गर्ने शास्त्र, त्यो अध्ययन गरेर यस्तो यस्तो फल हुने रहेछ अथवा यस्तो यस्तो घटनाहरू घटित हुने रहेछ अथवा भुइँचालो जाने योग बन्ने रहेछ होइन, आग लागेको योग बन्ने रहेछ अथवा आकाश अथवा यो भनौँ न दुर्घटनाको योगहरू बन्ने रहेछ, हो त्यस्तो योगहरू चाहिँ कसरी बन्ने रहेछ भनेर जुन त्यो बन्ने र प्लस त्यसबाट के हुने भन्ने त्यो शास्त्रलाई चाहिँ हामीले ज्योतिष शास्त्र भन्यौँ है। त्यो ज्योतिषको फन्डामेन्टल कन्सेप्ट चाहिँ यो है त। कसरी ज्योतिष शास्त्रले काम गर्छ भन्दाखेरि जति पनि घुमिरहेछन् त्यसको अध्ययन गर्ने र त्यो घुम्ने क्रममा यहाँनिर हुँदाखेरि चाहिँ अथवा यस नजिक हुँदाखेरि अथवा टाढा हुँदाखेरि के कस्तो फल गर्ने रहेछ त्यसको आधारमा फलादेश गर्ने शास्त्र चाहिँ ज्योतिष शास्त्र भयो। ल त्यसपछि अब ज्योतिष शास्त्र चाहिँ अलिकति व्याकरणको कुरा कसरी बन्छ भन्दाखेरि उज्यालो अर्थ प्रदान गर्ने ज्योतिष शब्दमा घय प्रत्यय लागेर पाणिनीय व्याकरण अनुसार ज्योतिष शब्दको चाहिँ निर्माण हुन्छ। यो चाहिँ अलिकति यसको कसरी बन्छ भनेर भयो। ल अब त्यसपछि हामीले सुनिरहेको कुरा हिजो पनि कसले अस्ति कसलाई सोधेको थियो उहाँले पनि भन्नुभएको थियो, मुखम व्याकरणम तस्य ज्योतिषम नेत्रम उच्यते। ज्योतिषलाई चाहिँ वेदको आँखा भनिएको छ है हाम्रो शास्त्रमा। ज्योतिषलाई चाहिँ वेदको आँखा किन भनियो भन्ने प्रसङ्गमा यो स्लाइड आएको छ। र यसमा के छ भन्दाखेरि ज्योतिष भनेको त हाम्रो समय बताउने शास्त्र हो, यतिखेर यो गर्नु, यतिखेर यो नगर्नु अथवा यसरी यो गर्नु भनेर भएर धर्मशास्त्रले चाहिँ हाम्रो कार्यबोध गराउने अथवा यो गर्दा यो गर्नुपर्छ, बच्चा जन्मिसकेपछि न्वारन गर्नुपर्छ होइन, त्यसपछि वर्तमानमा गर्नुपर्ने कुराहरू, यज्ञ गर्ने कुराहरू, त्यसपछि विवाह गर्नुपर्ने कार्यहरू, मान्छेले गर्नुपर्ने जुन यो षोडश संस्कारहरू भन्छ नि, जन्मेदेखि मृत्युसम्म गर्नुपर्ने कुराहरू, यो चाहिँ यस्तो यस्तो गर्नु भनेर भन्दछ। तर त्यो चाहिँ कस्तो समयमा गर्ने त? त्यो समय चाहिँ हाम्रो शुभ समयमा तिथिमिति जुराएर गर्ने काम चाहिँ ज्योतिषशास्त्रले भन्ने भयो है। यहाँ म पढेर सुनाउँछु, सिम्पल छ कुराहरू। जस्तै धर्मशास्त्रमा बताएको समयमा चाहिँ शुभ कार्य गर्नुपर्छ र त्यो शुभ कार्य गर्दाखेरि चाहिँ जुन हाम्रो साइत अथवा कस्तो समयमा गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो ज्योतिषशास्त्रका आधारमा मात्रै जान्न सकिने भयो। जस्तै अब हाम्रो धर्मशास्त्रले हामीलाई यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ अथवा यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन भनेर भनौँ, तर त्यो चाहिँ कस्तो अवस्थामा गर्ने त? उसले गर्न त भनौँ, तर हामीले कसरी थाहा पाउने त? यो ज्योतिषशास्त्र भएन भने त हामीले त थाहा पाउने भएनौँ, कस्तो समयमा गर्ने, कसरी गर्ने हो। त्यो हिसाबमा चाहिँ यहाँ एउटा प्रसङ्ग आएको छ। जस्तो कि मान्छेको अब एउटा बच्चाको जन्म भइसकेपछि उसको चाहिँ 11औं दिनमा न्वारन गर्नु पर्यो भनेर हाम्रो ज्योतिषशास्त्रले भन्यो है त। अब त्यो 11औं दिन चाहिँ कसरी भयो भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो कि परेन भन्नु त? धर्मशास्त्रमा त लेखियो 11औं दिनमा न्वारन गर्नु पर्यो। अब कसरी थाहा पाउने त 11 दिन कसरी भयो? त्यहाँनिर त सूर्योदय गर्नु पर्यो होइन, एउटा सूर्योदय भयो, सूर्यास्त भयो, फेरि अर्को दिनको सूर्योदय एक दिन, दुई दिन, 3 दिन, त्यसरी होइन हो। त्यसरी गर्ने क्रममा चाहिँ जस्तै ज्योतिषशास्त्र भएन भने त हामीले त कति दिन भयो भने त गणना नै भएन नि त। धर्मशास्त्रले कार्य गर्नु भनेर भन्यो, तर ज्योतिषशास्त्रकोबाट हामीले समयको मानै निकाल्न सकेनौँ, समयको भ्याउ नै पाइनौँ भने त हामी त अन्धो भयौँ नि त, केही गर्न सक्यौँ त सकेनौँ नि त। हो, त्यही हिसाबमा चाहिँ ज्योतिषशास्त्रलाई चाहिँ वेदको आँखा भनिएको हो है। अब यहाँनिर पनि छ, म पढेर सुनाउँछु, मैले भन्नुपर्ने कुराहरू तपाईँहरूलाई भनिसकेँ। जस्तै वेदले चाहिँ हामीलाई यज्ञ गर्नु भनेर चाहिँ आदेश दिएको छ, तर उक्त वेदोक्त भन्नाले वेदमा भनिएको यज्ञ गर्नलाई चाहिँ उचित समयको अग्नि हुनु पर्यो होइन, त्यो समयको आवश्यकता पर्दछ र यस्तो उचित समयको निर्धारण गर्ने शास्त्र चाहिँ ज्योतिष शास्त्र हो। र यसैले गर्दाखेरि चाहिँ ज्योतिषलाई चाहिँ वेदको मुख्य अङ्ग र आँखाको रूपमा लिएको छ। ज्योतिषलाई चाहिँ किन वेदको आँखा भनियो भन्दाखेरि वेदले हामीलाई, हाम्रो धर्मशास्त्रले यो यो गर त्यो गर भनेर भन्यो, तर त्यो चाहिँ कस्तो समयमा गर्ने, कुन साइटमा गर्ने, त्यो सबै कुरा चाहिँ हामीले एउटा मार्ग प्रदर्शन गर्ने हिसाबमा चाहिँ हामीले चाहिँ ज्योतिषलाई चाहिँ त्यही वेदको चाहिँ अङ्ग भनेर सम्बोधन गऱ्यौँ। ल, यति ठिक छ है त। अब त्यसपछि हामी जाऊँ ज्योतिषशास्त्रको हाँगाहरू के छन् त ज्योतिषशास्त्रमा भन्दाखेरि मैले तपाईँहरूलाई ट्याक्कै यहाँनिर दुईवटा पार्ट बनाएर यो कलर पनि त्यही अनुसार देखाइदिएको छु। जस्तै ज्योतिषशास्त्रमा चाहिँ विशेष दुईवटा हाँगा छ है। तपाईँहरूले पनि सुन्नुभएको होला, म त गणित होइन, म त फलितको मात्रै हो, मलाई गणित खासै आउँदैन भनेर सुन्नुभएको होइन, सुन्नुभयो होला तपाईँहरूले। त्यसै गरी यसमा चाहिँ गणित र फलित छन्। र गणितमा त के पर्यो भन्दाखेरि सिद्धान्त पर्यो र फलितमा चाहिँ संहिता र होरा पर्यो है त। र त्यो सिद्धान्त म्युट गरौँ है, कसको आवाज आइरहेछ। र सिद्धान्तमा चाहिँ के हुन्छ भन्दाखेरि गणितमा चाहिँ गणितले के को अध्ययन गर्छ त भन्दाखेरि जस्तै जति पनि यो ग्रहहरू चाहिँ सूर्यको वरिपरि घुमिरहेछन्, त्यो घुम्ने क्रममा चाहिँ यो ग्रह कहाँ पुग्यो, कुन राशिमा पुग्यो, कुन नक्षत्रमा पुग्यो होइन, त्यसपछि सूर्यग्रहण कतिखेर लाग्छ, चन्द्रग्रहण कतिखेर लाग्छ, आज कुन तिथि हो, त्यसपछि अनि पूर्णिमा कहिले आउँछ अथवा औँसी कहिले आउँछ, आज कुन नक्षत्रमा चन्द्रमा छ अथवा सूर्य कुन नक्षत्रमा छ अथवा बृहस्पति कुन नक्षत्रमा छ, आज कुन बार हो, भोलि कुन बार आउँछ, त्यसपछि आज कुन योग हो, आज कुन करण पर्छ, यो जति पनि यो दिन यो हुन्छ, यो दिन यो हुन्छ, यो दिन यो तिथि, यो बार, सूर्य यो राशिमा यति बजे सूर्योदय भयो, यो लग्न यति बजे उदय, जति पनि गणितीय कुराहरू छन् हैन, जुन कुराहरू हामीले विशेष गरी पात्रोमा देख्छौँ हैन, लग्नकालीन सबै ग्रहहरूको स्पर्श दिएको हुन्छ हैन, लग्न सूर्योदय हुँदाखेरि चाहिँ कुन लग्न थियो, कुन लग्न कति बजे आउँछ, कति बजे लग्न चेन्ज हुन्छ, यो जति पनि क्यालकुलेसनको पार्ट भयो त्यो सबै कुराहरू चाहिँ गणितमा पर्यो। र फलितमा चाहिँ तपाईँको संहिता र होरा छ है। संहितामा एकछिनमा भन्छु, सुरुमा होरा भन्छु, तपाईँहरूले होरा सुनिराख्नु भएको छ। जस्तै होरा भनेको चाहिँ के हो भन्दाखेरि यो जति पनि हामी फलादेश गर्छौँ नि, जस्तै हामीले चिना देखाउने कुरा, चिनाबाट देखेर भन्ने कुराहरू, यो सबै चाहिँ होरामा आउँछ है। होरालाई चाहिँ जातक शास्त्र पनि भनिन्छ। जातकको अध्ययन गरेर चाहिँ उसको के भइरहेछ अथवा के हुनेवाला छ, हो त्यस्तो कुराहरूको अध्ययन चाहिँ होरामा गरिन्छ। कुण्डली विशेष हेराउने चाहिँ हाम्रो होरा भयो।
हेरेर फलादेश गर्ने, विशेष हामीले चिना देखाउने भन्छौँ नि, त्यो चाहिँ होरा शास्त्रमा पर्यो। र संहिता भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूले पात्रमा देख्नुभएको होला, यो महिनामा पर्यो अथवा 5वटा आइतबार पर्यो होइन, त्यसपछि यसपालिको सङ्क्रान्ति यो बार पर्यो होइन, त्यसपछि हो त्यस्तो कुराहरू। र त्यो अनुसार चाहिँ कपासको भाउ बढ्नेछ, राजाजनलाई पीडा हुनेछ, अनि अथवा यो प्रजाजनमा चाहिँ यो खुसियाली छाउनेछ, प्रजाहरू सुखी हुनेछन्, तेलको भाउ बढ्नेछ, नुनको भाउ बढ्नेछ, हो त्यस्तो पनि कुराहरू चाहिँ जुन चाहिँ व्यवहारिक कुराहरू भयो क्या वरिपरि, जसले चाहिँ एउटा भन्दाखेरि पुरै समाजलाई नै प्रभाव पार्छ, हो त्यस्तो कुरा चाहिँ संहितामा भयो। यसलाई चाहिँ इङ्ग्लिसमा भन्दाखेरि मन्डेन एस्ट्रोलोजी पनि भनेर भन्छन् है त। यो जस्तै तपाईँहरूले सुन्नुभयो होला, यस्तो के योग बन्दैछ आकाशमा, यसले गर्दाखेरि पश्चिमा देशहरूलाई चाहिँ विशेष गाह्रो हुनेवाला छ अथवा राजनीतिक उथलपुथलको माहौल छ। जति पनि कुराहरू चाहिँ व्यक्ति विशेषमा नभएर चाहिँ यो समाज विशेषमा हो त्यस्तो कुराहरूमा आउँछ, त्यो चाहिँ संहिता शास्त्र भयो होइन। भुइँचालो आउने योगहरू, आगलागीको योगहरू होइन, जस्तै तपाईँहरूले हेरिराख्नुभयो होला, अहिलेको समय राम्रो छैन, दुर्घटनाको समय छ, बचेर बस्नु होला भनेर होइन, फेसबुकहरूतिर कतैतिर तपाईँहरूले देख्नुभयो होला। हो त्यस्तो कुराहरू चाहिँ सबै संहितामा आयो है त, संहिता शास्त्रमा आयो। ल अगाडि बढौँ। यहाँ यसैको डिटेल कुराहरू मैले स्लाइडहरू तपाईँहरूलाई सजिलो होस् बनाइदिएको छु। यो चाहिँ म सरसर्ती पढेर सुनाउँछु है त, मैले विशेष कुराहरू भनिहालेँ, त्यसमा केही एक्स्ट्रा कुरा आयो भने त्यसको व्याख्या गरौँला, अब आएन भने चाहिँ त्यसमा भनौँला है त। ल, सिद्धान्त चाहिँ ज्योतिष शास्त्रको मूल हो, जसलाई चाहिँ गणित पनि भनिन्छ। मैले भनिहालेँ जस्तै तपाईँले केही फलादेश गर्नु पर्यो है। सूर्य मेष राशिमा छ तपाईँको कुण्डलीमा, अब यहाँ भनिहालौँ, प्रसङ्ग आइहाल्यो, जो मान्छे वैशाख महिनामा जन्मिनु भएको छ उहाँहरूको सूर्य मेष राशिमा हुन्छ, मेष राशिमा सूर्य उच्च हुन्छ है। अब यो फलादेश त हामीले गऱ्यौँ होइन, होराबाट फलादेश गऱ्यौँ हामीले, यस्तो यस्तो हुन्छ जातक शास्त्रबाट गऱ्यौँ। तर त्यो सूर्य मेष राशिमै छ भनेर चाहिँ कसरी थाहा भयो भन्दा त्यो चाहिँ हामीलाई गणितले दिने भयो है त, गणितबाट चाहिँ त्यो कुरा आउने भयो। त्यसै गरी चन्द्रमा वृष राशिमा हुँदा उच्चको हुन्छ। अब त्यो चन्द्रमा वृष राशिमा छ कि छैन, कतिखेर जान्छ, कति बजे जान्छ, कुन दिन जान्छ, हो त्यो सबै कुराहरू चाहिँ गणितमा पर्यो। र गणित किन गणितलाई चाहिँ सिद्धान्त भन्यो त? सिद्धान्त भनेको त फन्डामेन्टल भयो। किन ज्योतिष गणितलाई चाहिँ सिद्धान्त भन्यो भन्दाखेरि त्यो सिद्धान्त भन्दा बिना त हामीले के को आधारमा फलादेश गर्ने त? हजुर नारायणजी,
गणित नभए त अब फलादेश फलित हुने।
भएन।
सूर्य हुँदा भयो,
हजुर नारायणजी, हजुर।
मेषको सूर्य चाहिँ उच्च भए जस्तै वृषको चन्द्रमा उच्च हुने चाहिँ त्यसको चाहिँ सिद्धान्त चाहिँ के हो
पछि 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 यो त प्रसङ्गवश मैले त्यही भएर त भनिहालेँ नि, प्रसङ्गवश आएको कुराहरू हो, तपाईँहरूलाई इन्ट्रेस्ट लागोस् है, यस्तो यस्तो हुँदो रहेछ, बिच बिचमा सिक्नुहुन्छ, याद हुन्छ भनेर मैले प्रसङ्गवश भनेको हो क्या, त्यही भएर त्यो पछि आउँछ है। कुन राशिमा कुन ग्रह उच्च हुन्छ, कुन राशिमा चन्द्रमा उच्च, कुन राशिमा मङ्गल उच्च, कुन राशिमा बुध उच्च, कुन राशिमा बृहस्पति हुन्छ है, त्यो सबै कुरा हामी पछि डिटेलमा पढ्छौँ है त।
वैशाखको सूर्य वैशाखमा हुँदा लगातार जेठतिर जान्छ भन्ने सोच्नुहुन्छ फेरि धेरैले।
ल ठिक छ।
भन्दा पनि अब त्यो उच्चको त्यसको त्यो लग्न दर्पणमा श्लोकहरू पनि छ त्यो, तर त्यसको
ए बुझिएन नि त है, उच्च कतिखेर हुन्छ भनेर बुझिएन, त्यही भएर तपाईँले प्रश्न सोध्नुभयो है त। त्यो आउँछ है त पछि। हामी भर्खर ज्योतिषको क ख ग क ख ग पनि होइन मात्र पढ्दैछौँ, आकार इकार हामी पढ्दैछौँ, त्यो सबै कुरा आउँछ। यो प्रसङ्गवश, त्यही भएर मैले प्रसङ्गवश आयो मैले भनिहालेँ भने तपाईँहरूलाई उत्सुकता होस् होइन, अलिकति इन्ट्रेस्ट लागोस् भनेर मैले भनेको है त। ल अब यहाँ के लेखेको छ भन्दा यही सिद्धान्तकै आधारमा सम्पूर्ण आकाशीय ग्रहपिण्डको अवस्थिति पत्ता लगाउन सकिन्छ।
हुन्छ गुरु।
मैले भनिहालेँ होइन, कहाँ छन्, के छन्, कुन राशि, कुन नक्षत्र, उदय अस्त, वक्री मार्ग, जे जे अवस्थाहरू छन् यही गणितकै आधारमा लाग्ने भयो। र गणितका सम्पूर्ण गणना प्रक्रियाहरू चाहिँ यस अन्तर्गत हुने गर्दछन्, यसमै पर्ने भयो है।
सर यो ज्योतिष आज कति दिन गयो सर गुरु?
यसमा हजुर आज दोस्रो दिन हो, आज पहिलो दिन हो, हामी भर्खर विषयवस्तुमा छिर्दैछौँ।
हस् हस्, मैले हिजो जोइन हुँदै भएन सर, काटेको काटै भयो, त्यो भएर आज बल्ल जोइन।
ए ल ल ल, ठिक छ ठिक छ।
किन यस्तो हुन्छ र?
एकछिन एकछिन एकछिन, के भयो भन्दा तपाईँहरूलाई अहिले म फेरि रिपोर्ट गर्दैछु, हिजो जस्तो समस्या आएको छैन। हामी 28 जना छौँ, सबैजना 30 जना 28 जना आज उपस्थित हुनुहुन्छ। तपाईँहरू के एउटा बिन्ती म भन्दैछु ल, म भन्दैछु एउटा के बिन्ती छ तपाईँहरूलाई, तपाईँहरू आउनुहोस् होइन, 7:20 पछि अनलाइन बस्नुहोस्।
हिजो
त्यसपछि 7:20 देखि 7:25 को बिचमा एउटा नेपाल यो हाम्रो संस्कृत स्कुलबाट एउटा लिङ्क आउँछ है। कसैले पनि भिडियो कल अन नगर्नुहोस्, कसैले पनि त्यहाँ म्यासेजहरू एकदम आवश्यक पर्ने म्यासेजहरू गर्नुहोस् होइन। लिङ्क किन आएन भन्ने प्रश्नै छैन, लिङ्क आउँछ, एकछिन धैर्य गर्नुपर्छ होइन। लिङ्क पाम होइन, त्यो ठ्याक्क लिङ्क आउँछ, आफै आउँछ है। क्लास सुरु हुने ठ्याक्क लिङ्क आउँछ।
हजुर,
त्यसपछि हामी जब नेपाल त्यो संस्कृत क्लासको लिङ्क आउँछ त्यसलाई मात्रै दाब्छौँ है। हिजो के भयो, अब म प्रसङ्ग जोड्दैछु, हिजो के भइदियो भन्दा एउटा साथीले अर्को लिङ्क हालिदिनु भएछ कपी गरेर हिजोको लिङ्क। अब हिजोको लिङ्कले त अस्ति हिजोको त खुलेन होइन।
थाहा थिएन कि।
अनि सबैजना साथीहरूको लेटेस्ट लिङ्क त्यही देख्नुभयो, सबैजनाले त्यही दाब्नुभयो। अब त्यो लिङ्कमा त केही छँदै छैन। त्यही भएर त्यो भन्छ नि नचिनेको नम्बरबाट आएको यो नगर्नुहोस् होइन, के माग्छस् त्यो नगर्नु, स्प्याम हुन्छ भने जस्तै हाम्रो नेपाल संस्कृत स्कुलबाट आएको मेसेजको लिङ्कमा मात्रै दाब्नुहोस्, अरू लिङ्कमा नदाब्नुहोस् है त। धैर्य गर्नु।
हिजो होइन त्यसो भए
हिजो त्यस्तो पढाइ भएको छैन, हिजो सिलेबस भयो। ए तपाईँहरूले सिलेबस भन्नुहुन्थ्यो, मैले हालिदिन बिर्सेछु। म यो क्लास सकेपछि PDF file हालिदिन्छु है त। ल म हालिदिन्छु।
हालिदिनु होला त्यो।
ल ल अगाडि बढेँ है त म। अब यसमा के छ भन्दा ल अब यसमा संहिताको कुरा आएको छ। त्यो सिद्धान्त गणितको पाठ हो, त्यहाँ सक्यो है त। चराचर वस्तुको शुभ अशुभ फल वर्णनका साथै मुहूर्तहरूको निर्धारण गर्ने ज्योतिष शास्त्रको मूल आगो चाहिँ संहिता हो होइन त। चराचर भनेको जति पनि चराचर जगत भन्छ नि, चर अचर होइन, जुन पनि चलायमान वस्तुहरू छ त्यसको चाहिँ फल निर्धारण गर्ने, त्यो शुभ होस् चाहे अशुभ होस्। जस्तै तपाईँहरूले पात्रो नै हेर्न सक्नुहुन्छ, पात्रो लिएर बस्नु भएको छ भने कुनै एउटा महिनाको पढ्नुहोस् होइन, महिना फल हुन्छ नि, जस्तै पात्रो छ भने हेर्नुहोस् त कसैले त्यहाँनिर हुने मान्छेले। जस्तै म एउटा पढेर सुनाइदिन्छु है त तपाईँहरूलाई। जस्तै कहाँ छ महिना फल, जस्तै मैले वैशाखको पढेँ है त, शुक्रबार सङ्क्रान्ति परेको छ, त्यही भएर चाहिँ सुन चाँदी निर्मित गरगहना महँगो हुनेछ, पशुहरूको मूल्य बढ्नेछ, रसादी मूल्यहरूको वस्तुहरूको मूल्य सामान्य रहनेछ, जनताले थोरै सुखको अनुभव गर्ने रहनेछन् होइन। त्यसपछि यहाँ हेर्नु त, दक्षिणी पश्चिमी सिमाना क्षेत्रमा तपाईँको यो के लेखेको छ, सङ्घर्ष एवं अराजकता बढ्ने देखिन्छ। यो जति पनि यस्तो खाले फलादेश भयो नि, यसमा त व्यक्ति भन्दा पनि यो त हजुर
शुक्रबार परेर यस्तो भएको होइन सर?
हजुर हजुर विलासीको कुरा आयो त्यहाँनिर हो, ल ठिक छ।
बिलासी।
हो यस्तो यस्तो फलादेशको कुरा चाहिँ यो चाहिँ संहिताले हेर्ने भयो है त। यो चाहिँ संहिताको चाहिँ पार्ट भयो है त। भुइँचालोको योगहरू बन्दैछन्, आगलागीको योगहरू बन्दैछन्, बाढीको योगहरू बन्दैछन्, त्यो योगहरू कसरी बन्दछन् भन्ने कुरा चाहिँ यो चाहिँ संहिताले हेर्ने भयो त। यसलाई चाहिँ भौतिक फलित शास्त्र पनि भनिन्छ। वास्तु, मुहूर्त आदि व्यवहारिक वस्तु ज्ञानको विषय वस्तुको ज्ञान संहिता शास्त्रले प्रदान गर्दछ है। भौतिक फलित शास्त्र चाहिँ किन भन्ने भन्दाखेरि जति पनि भौतिक कुराहरू छन् त्यसमा गर्ने असर, यो जगतै हाम्रो भौतिक भएको हुनाले चाहिँ यही भौतिक जगतमा उसले जे जे असर गर्छ र त्यसकै फलादेश गर्ने हुनाले चाहिँ त्यसलाई चाहिँ भौतिक फलित शास्त्र भन्यो। र यसकै साथै ग्रह सञ्चार होइन, त्यसपछि वृष्टि ज्ञान, वृष्टि ज्ञान भनेको पानी पर्ने, खडेरी लाग्ने, उदा यास्ता फलहरू, जस्तै तपाईँलाई यो आयो नि, जस्तै शुक्र अन्ध छ, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भन्ने कुरा यहीँबाट आयो है त। यो हाम्रो संहिताले फलादेश गर्यो त्यो चाहिँ। त्यसै गरी विश्वको शुभाशुभ फलको विवेचना, भूकम्प, उल्कापात, प्रकृतिका लक्षण आदिको वर्णन पनि यस अन्तर्गत हुने गर्दछ है। यो कुराहरू चाहिँ हाम्रो सबै संहिताको पाठमा पर्यो। ल त्यसपछि अझै छ संहितामै अगाडि बढ्ने क्रममा चाहिँ अब यसलाई चाहिँ व्यवहारोपयोग, हाम्रो व्यवहारमा लाग्ने होइन, हामीलाई त ज्ञान हुनु पर्यो। जस्तै हाम्रो ज्योतिष शास्त्र भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा इङ्ग्लिसमा टर्म छ होलिस्टिक एप्रोच भन्छ क्या। होलिस्टिक एप्रोच भनेको चाहिँ जति पनि कुराहरू छ त्यो सबैलाई समेटेर अगाडि बढ्ने है। किन व्यवहारोपयोगी भयो भन्दाखेरि किन हामीलाई वृष्टिको ज्ञान चाहियो त, किन भन्दाखेरि हाम्रो अहिले पो हाम्रो अलिकति समाज आधुनिक हुँदै गयो, हामी चाहिँ अब अरू अरू कामहरू आयो होइन, डक्टर इन्जिनियरहरूको कुराहरू आयो अथवा अरू अरू जति पनि कार्य छ, तर पहिला पहिला त सबै हाम्रो कृषिमै हामी निर्भर हुन्थ्यौँ होइन। धेरैजनाले गर्ने कृषि गर्ने कुराहरू गर्दाखेरि अब वृष्टिको ज्ञान हुनु पर्यो नि त, होइन त? हो, त्यही भएर चाहिँ त्यसले चाहिँ त्यो पाटो पनि हेऱ्यो क्या। जस्तै फलादेश मात्रै गर्नु पऱ्यो नि त, मान्छेको व्यवहार भनेको त उसको व्यवहारमा ऊ जन्मेदेखि मरुन्जेलसम्म चाहिँ उसको के के कुराको आवश्यक पर्छ त, त्यो हिसाबमा उसलाई अन्नहरू फलाउन अथवा यस्तो आँधी तुफान आउँदैछ भने त्यही अनुसार उसले थानको मुनको गर्न सको अथवा त्यस्तै खाले छ भने ऊ त्यसरी नै सजग भएर बस्न सको होइन। यो चाहिँ व्यवहारमा लागू हुने कुराहरू भयो नि त। हो, त्यसै गरी अब अर्को मैले जोड्न खोजेँ, जस्तै तपाईँको जस्तै पहिला पहिला जस्तै हाम्रो औषधिहरू पनि नि, कुनै यस्तो एउटा औषधि छ भने त्यो चाहिँ चन्द्रमा यो नक्षत्रमा हुँदा मात्रै खान पाइन्थ्यो क्या। जस्तै त्यो खाने पनि, औषधि खाने पनि यस्तो खालको औषधि हो भने चाहिँ चन्द्रमा यो नक्षत्रमा हुँदाखेरि खानुपर्ने हो। त्यस्तो कुराहरू चाहिँ सबै यो चाहिँ संहिताले हेर्ने भयो। र यो विशेष हाम्रो संहिताको पाटोमा चाहिँ तपाईँको वराह मिहिराचार्यले लेख्नुभएको बृहत संहिता छ र उहाँ त्यो चाहिँ अलिक इम्पोर्टेन्ट पुस्तक भएर त्यसमा चाहिँ उहाँले यो सबै कुराहरूको त्यहाँ चाहिँ विवेचना गरिएको छ है त। के गर्दा कस्तो हुन्छ, कसरी के गर्ने भन्ने कुरा हाम्रो त्यसमा पर्यो। ल ल अब हामी अगाडि जाऊँ। होराशास्त्र है। अब होराशास्त्र भनेको के भयो त भन्दाखेरि, सरी जातक शास्त्र, होरालाई चाहिँ जातक शास्त्र भन्ने। अब मैले जातक शास्त्र भनेको के हो भनेर अगाडि भनिहालेँ, म यहाँ पढेर मात्रै सुनाउँछु। जन्ममिति र के भयो, यो यस्तो नगरौँ है, यो ठ्याक्क नचलाइकन एक सुरले बसौँ। हेर्नु त कसले सेयर गर्नुभयो, यो हटान त को हो, विमल सुवेदीजी, यो तपाईँको बन्द गर्नु त, क्यान्सल गर्नु त हो, तलको त्यहाँ भयो, क्यान्सल भयो,
यो त बिग्रियो बिग्रियो नि।
यो त भएन है, त्यसरी नचलाम है। विमलजी
म्युट हुनुहुन्छ कि हो कि उहाँ फेरि?
म्युट हुनुहुन्छ, यहाँ अनपिन गर्छु म, यसलाई अनपिन गर्दै मैले अब मेरोलाई पिन गर्छु है त म, पिन फर एभ्री वान। आयो
सर, तपाईँले अरूलाई स्क्रिन सेयर गर्न नमिल्ने बनाउनु न।
होइन, म मात्रै होस्ट छु, खै कसरी मिल्यो यो होस्ट त म मात्रै छु, त्यसरी त मिल्दैन होस्ट नभइकन, यो खै के भयो?
यो माथि फेरि आएर बिग्रियो,
तपाईँले पर्मिसन दिनुभयो भने हुन्छ क्या त्यस्तो फेरि।
होइन, मैले पर्मिसन दिएको छैन है। यहाँ मैले यो पढाउने क्रममा यताउति म हेर्न भ्याउँदिनँ, हाम्रै को साथी हुनुपर्ने हो यता एनओएसबाट, उहाँले हेर्नुपर्ने
यो माथि बिग्रियो नि गुरु।
कृपया उहाँलाई रिमुभ गरिदिनुहोस् न एकचोटि, उहाँलाई रिमुभ गरिदिनुहोस् त हजुरले, मिल्छ?
यो के मिल्छ है त, मिल्छ। ल मैले रिमुभ गरिदिएँ है त। ल फेरि आउनुहुन्छ म। ल यस्तो चाहिँ नगरौँ है त, आनन्दले बसेर सुनौँ, लेख्न मन लागे लेखौँ, स्क्रिनसट गर्न मन लागे स्क्रिनसट गरौँ, र यसरी अरूलाई डिस्टर्ब हुने काम चाहिँ नगरौँ है त। ल
आएन नि गुरु, स्क्रिनसट गर्ने आएन नि अब त।
आयो होला, आएको छैन?
छैन गुरु,
आउ, ठिक छ अहिले, ठिक छ।
आइरहेछ,
आइसक्यो हजुर, आइसक्यो।
यहाँ त आएको छैन, मेरोमा आएको छैन।
आइसक्यो।
आइरहेछ है त, यहाँ सेयर भइरहेछ, त्यहाँ हेर्नु है कता के सरो होला, त्यहाँ मिलाउनु ल नारायणजी।
आयो आयो।
ल जन्म मिति र समयका आधारमा जातकको, जातक भनेको चाहिँ जो जन्म भएको व्यक्ति उसलाई चाहिँ हाम्रो जातक भनिन्छ। जन्म लिने व्यक्तिको चाहिँ कुण्डली निर्माण गरी फलादेश गर्ने ज्योतिषको मुख्य आगो चाहिँ होरा भयो। अब यसमा चाहिँ विशेष गरी हाम्रो चिनाको कुरा है त, चिना चाहिँ कसरी हेर्ने होइन। त्यसपछि सूर्य, अब यहाँ अघि प्रसङ्ग आएको थियो, कसले उठाउनु भएको थियो भन्नु है त, उहाँ अलिक इच्छुक हुनुहुन्थ्यो। म कुन कुन ग्रह चाहिँ उच्च हुँदाखेरि भनिदिँदैछु है त। ल टिप्न मन लाग्यो टिप्नु। जस्तै सूर्य चाहिँ मेष राशिमा उच्च हुन्छ, चन्द्रमा वृष राशिमा उच्च हुन्छ।
बिस्तारै गुरु।
सूर्य मेष राशिमा उच्च हुन्छ, चन्द्रमा वृष राशिमा उच्च हुन्छ। त्यसपछि मङ्गल चाहिँ मकर राशिमा उच्च हुन्छ। ठिक छ,
चन्द्रमा अनि मङ्गल।
मङ्गल मकर राशिमा। ल आज तिनवटा मात्रै भयो है त आजलाई, तिनवटा, अरू बाँकीको भोलि आउँछ। यहाँ भन्दाखेरि अलिकति ढिलो भयो क्या, बिग्रियो फ्लो नै बिग्रियो, त्यही भएर। ल त्यसपछि त्यसको आधारमा फ्लो फलादेश गर्ने ज्योतिषको चाहिँ मुख्य आएको चाहिँ होरा है त। अब के हुन्छ, अब कसरी फलादेश गर्ने भन्दाखेरि ओहो तपाईँको त शनि त निच भएर बसेका रहेछन्, तपाईँलाई यो साढे सातीले नछोड्ने भयो, धेरै दुःख पाउने हुनुभयो भनेर सुन्नुभयो होला। त्यो चाहिँ कसरी थाहा पाउने त, साढे साती कसरी लाग्दछ, अथवा साढे साती भनेको के हो, कस्तो अवस्थामा मान्छेलाई साढे साती लाग्दछ, साढे सातीले चाहिँ कस्ता मान्छेलाई राम्रो गर्दछ है। साढे सातीले सबैलाई नराम्रो गर्छ भन्ने हुँदैन, साढे सातीले कसैलाई कसैलाई एकदम राम्रो पनि गराउँछ है। अब त्यो चाहिँ कसरी गर्ने त, त्यसको सूत्र के हो, कसरी फलादेश गर्ने, यो सबै कुराहरू चाहिँ होरा अन्तर्गत पर्दछन् हैन। तपाईँको त सूर्य उच्च रहेछ, तपाईँले यस्तो यस्तो फल पाउने हुने रहेछ, तपाईँको चन्द्रमा उच्च रहेछ, तपाईँले यस्तो फल पाउने हुने रहेछ, मातासँगको सम्बन्ध तपाईँको चाहिँ राम्रो रहेछ, आमाको निकै प्यारो छोरो हुनुहुँदो रहेछ, अनि फेरि अर्कोमा तपाईँको चाहिँ बुवा आमासँग त कुरा मिल्दैन रहेछ, अनि त्यसपछि हो तपाईँको त माङ्गलिक योग परेछ, कालसर्प योग परेछ, तपाईँले यस्तो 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 हुने भयो, तपाईँले त उस्तो हुने भयो। जति पनि हामीले सुन्दै आएको कुराहरू छ यो सबै चाहिँ हाम्रो यही होरा अन्तर्गत पर्दछ है त। लग्न, राशि, नवमांश आदि निर्धारणका आधारमा व्यक्तिको फलादेश यस अन्तर्गत गरिन्छ है त। यो लग्नको मान्छे, यो लग्नको राशिहरूको स्वभाव तपाईँहरूले पढ्नुभयो होला है। अहिले त अब यो आज कति 1 गते भयो कि 29 हो, आज कति गते?
होइन,
30
30 गते।
ए 30 गते है। अब तपाईँहरूले हिजो आउनुपर्ने भिडियो कतिजनाले चैत महिनादेखि भाग्यशाली बन्दै राशिहरू भनेर युट्युबमा कतिजनाले सुन्नुभयो, कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्ने गर्नुभएको छ भन्नु त?
हेरेको छैन।
मैले त धेरै हेरेको छु।
हेर्नु भएको छ है। अहिले अब ठ्याक्क महिना चेन्ज हुने बेलामा ठ्याक्क आइपुग्छ है त। यो यस्तो कुराहरू आउँछ। त्यो चाहिँ राशि अनुसार गरिने फलादेशहरू भयो है। यसरी यो मान्छेलाई चाहिँ यो राशिलाई चाहिँ यस्तो हुँदैछ भनेर आयो। त्यो चाहिँ किन आयो भन्दाखेरि अब यो प्रसङ्गवश आइहाल्यो तपाईँहरूलाई ज्ञानको कुरा होइन। जस्तै सूर्य जस्तै 12वटा राशि छन्, 12वटा महिना छन् है। जस्तै राशिहरू भन्नु त सुरुदेखि एकजनाले भन्नु त, दिनेश दिनेश बाहेक,
मेष।
हजुर हजुर।
ल अरू कसैले भन्नुहोस् त।
मेष मैले नभने।
तपाईँ नभन्नु, तपाईँ त एक्सपर्ट भइहाल्नु भन्ने। ल अरू
बिच्छू,
कन्या
मकर, कुम्भ, मीन।
मेष, मेष, वृष, सिंह, मिथुन, कर्कट,
मकर, हजुर।
छोरी
वृश्चिक,
त्यस्तो भन्नु।
मीन,
कतिवटा पुग्यो त?
तुला।
12 पुग्यो त? सिरियलले पुर्याउनु पर्यो है। ल यहाँ
म पुर्याउँछु गुरु, म पुर्याइदिन्छु।
अनि।
एकैछिन ल अखिलजीलाई हामीले दियौँ है त। ल अखिलजी भन्नुहोस् त, फरक
मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ अनि मीन।
कुम्भ अनि मीन है त। यति 12वटा राशि भए। अब हाम्रो महिना पनि 12वटा छन्। ल अखिलजीले नै भनिदिनुहोस् महिना पनि।
वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत।
चैत, 12वटा महिना 12वटा राशि। अब यो तपाईँहरूले जुन युट्युबमा देख्नुहुन्छ ठ्याक्क महिना सुरु हुने बित्तिकै यो महिनादेखि भाग्यशाली बन्दै यी राशिहरू, यसको कन्सेप्ट के हो त, कसरी यो कुराहरू आयो भन्दाखेरि सूर्य जुन छ हाम्रो सूर्य चाहिँ ऊ चाहिँ एक महिनामा एउटा राशिमा चाहिँ एक महिनासम्म बस्छ है त। त्यो भनेको के हो भन्दाखेरि वैशाख महिनामा चाहिँ, वैशाख भनेको कति हो महिना हो, प्रथम महिना एक महिना हो नि हो, त्यो एक महिनामा चाहिँ वैशाख सूर्य चाहिँ एक राशिमा हुन्छ। भन्न खोजेको प्रथम राशि मेष, प्रथम महिना वैशाख भनेपछि सूर्य चाहिँ वैशाख
मेषमा।
वैशाख महिना।
महिनामा मेष राशिमा हुने भयो। त्यसै गरी अर्को जेठ महिनामा गयो भने वृष राशिमा हुने गयो। र अहिले के भयो त, अब अहिले त भोलिदेखि चैत लाग्दैछ भनेपछि अब चाहिँ सूर्य चाहिँ मीन राशिमा जाँदैछ क्या, अन्तिम महिना हो, त्यही भएर अन्तिम राशिमा जाँदैछ। त्यो हिसाबमा चाहिँ अब सूर्य त अर्को राशिमा गयो। अब त्यो राशि चाहिँ त्यो राशिमा सूर्य जाँदाखेरि चाहिँ त्यो सूर्यले चाहिँ अरू राशिलाई चाहिँ कस्तो प्रभाव पर्यो हो, त्यसको फलादेश हो है। यो जुन महिना पछि आउँछ नि राशिफल, यो महिनादेखि भाग्यशाली बन्दै यो राशि, यो महिना चाहिँ यो राशिलाई नराम्रो होला, यो महिनामा चाहिँ यो राशिलाई राम्रो होला भन्ने कुरा चाहिँ यहाँबाट आयो है त। सूर्य एक महिनामा एउटा राशिमा बस्दछ र त्यो जति हो महिना हो त्यो राशि पनि त्यति हो राशिमा सूर्य बस्दछ है। त्यसै गरी कार्तिक महिनामा चाहिँ सूर्य कुन राशिमा हुने भयो भन्नु त?
वैशाख जेठ असार साउन
सातौँ राशिमा, सातौँ
सातौँ राशि कुन हो?
तुलामा।
तुला
तुलामा हुने भयो है त। यसरी बुझ्नु पर्यो है त हामीले।
निचो।
हो, निच भनिहाल्नु भयो, अखिलजी पनि एक्सपर्ट हुनुहुँदो रहेछ यहाँ, निचो भनेर भनिहाल्नु भयो। ल ठिक छ है। त्यसरी चाहिँ हामीले यो प्रसङ्गवश आएको कुरा ठ्याक्क आज मसान्ति पनि परेको छ र यो मसान्तमा प्रसङ्गवश आएको कुरा मैले तपाईँहरूलाई भने है। यो कुरा पछि पनि आउँछ। त्यस्तै क्रममा हामीले
गुरु सातौँ राशि अवस्था चाहिँ निचो हुन्छ।
सातौँ राशिमा चाहिँ सूर्य नीच हुन्छ है त। सातौँ राशि कुन हो? तुला राशि हो। तुला राशिमा चाहिँ सूर्य नीच हुन्छ है त।
होइन, सबै व्यक्तिहरू चाहिँ हुन्छ त
कार्तिकमा
सबै व्यक्तिको, हजुर हजुर, जो मान्छेको सूर्य चाहिँ कसरी बुझ्ने भन्दा जो मान्छे कार्तिक महिनामा जन्मिन्छ उनीहरूको सूर्य तुला राशिमा हुन्छ र त्यो तुला राशिमा भएको सूर्य चाहिँ नीच हुन्छ है।
तुला चाहिँ?
ल ल ल,
जन्म कुण्डलीमा निचै भयो जस्तो।
जन्म कुण्डलीमै नीच भयो हजुर। अब लग्नको कुरा त्यही भयो, राशिको कुरा भयो। यहाँ नवमांश भनेको छ। नवमांश भनेको अलिकति एडभान्स कन्सेप्ट हो, त्यसलाई म यहाँ अहिले भन्दिनँ है, अलिकति यसलाई व्याख्या चाहिन्छ। यसलाई चाहिँ जब हामीले राशि बुझ्छौँ, राशिमा कति डिग्री हुन्छ भनेर बुझ्छौँ, त्यसलाई कसरी डिभाइड गर्ने भनेर बुझ्ने क्रममा चाहिँ यो नवमांश आउँछ। अहिलेलाई चाहिँ नवमांश चाहिँ एक खालको कुण्डली हो भनेर बुझ्नु है त। लग्न कुण्डली चिनाएर आए जस्तै एउटा खालको कुण्डली हो भनेर बुझ्नु र यसको आधारमा चाहिँ हामीले जुन फलादेश गरिन्छ।
गुरुजी,
हजुर,
मेरोमा हजुरले त्यो हजुरको स्लाइड देखिएन, किन होला?
ए हो, उहाँकोमा मात्रै हो कि अरू अरूकोमा पनि हो?
यहाँ त अहिले देखिया छ।
के को छ सर?
देखिएको छ त्यो।
नेटको समस्या भएर होला।
हरिजी तपाईँले नि नेटको समस्या चाहिँ होइन है, तपाईँको त्यो स्क्रिन सर्ने क्रममा अरू अरू कुराहरू आयो होला। अब मैले मोबाइलबाट खासै चलाएको छैन। यहाँ कुलदेवजी हुनुहुन्थ्यो हिजो, उहाँले सिकाउँदै हुनुहुन्थ्यो। कुलदेवजी हुनुहुन्छ भने यसो सिकाइदिनु त उहाँलाई।
हजुरले जुन त्यो मोबाइललाई यताउता सार्नुभयो भने चाहिँ देखिहाल्छ। तपाईँको अहिले हेर्दै गर्दा त्यहाँ अरू डिटेलहरू देखियो। मोबाइल जसरी स्लाइड चलाइन्थ्यो, मोबाइल चलाउँदै गर्दा तल या माथितिर कता गएछ त्यो खोज्नुभयो भने भेटिहाल्छ।
त्यो पनि ट्राई गरेको भएन। अघि एकजना सरले के बिगार्नु भएको थियो नि, त्यति बेलादेखि देखिएन क्या।
माथि छ के माथि स्क्रिन।
रिजोइन गर्नु न नभए फेरि।
हजुरलाई त्यस्तो लाग्यो भने एकपालि लिभ भएर फेरि एटेन्ड हुनुभयो भने कन्फर्म हुन्छ।
फेरि फेरि हो, फेरि जोइन हुनुहोस् एकचोटि।
त्यो रिजोइन पनि गरेको हो, भएन।
हाम्रो यो ग्रुपमा भिडियो कल चलिरहेछ, यो के भइरहेछ म त कुरै बुझ्दिनँ। यस्तो चाहिँ नगरौँ है, जति भने पनि साथीहरूले त्यही गर्नुहुन्छ।
ल ठिकै छ, म ट्राई गर्छु।
यो साथीहरूले नजो कुरा नबुझ्नुभयो।
यदि त्यसरी पनि भएन भने हजुरले यो जुन सबिन गुरुकोमा पुगेपछि पिङ गर्नुभयो भने हुन्छ। हजुरले नभए आफैले पिङ गर्नुभयो।
त्यसरी पनि हुन्छ। ल यो मैले जति भने पनि अझै साथीहरू उहाँ भिडियो कलमा मस्त हुनुहुन्छ है, मैले उहाँहरूलाई केही भनिनँ। अब यो जति भनेपछि नलागेपछि के गर्नु है त। ल
अहिले सेटिङ मिलिरहेको छ सर, त्यता बोल्ने एडमिन भएको छ।
होइन, बोल्ने एडमिन भएको छ तपाईँको। यहाँ हेर्नु न, उहाँ भिडियो कलमा 3 जना हुनुहुन्छ अझै उहाँहरू। खै के हो, मैले त कुरा बुझिनँ। ल छोडिदिउँ है, हामी हाम्रो विषयवस्तुमा लाग्यौँ। नवमांश मैले पछि भन्छु भने है तपाईँहरूलाई, अहिले चाहिँ नवमांश एक खालको कुण्डली हो भनेर बुझ्नु, यसमा अलिकति व्याख्या चाहिन्छ, त्यही भएर यो पछि आउँछ है त।
जाउँ।
ल त्यसपछि अब हामी चाहिँ अब होरा, अब होराको समय, होराको अर्थ चाहिँ के हो त भन्दाखेरि होरा भनेको चाहिँ समय अथवा घन्टा भन्ने हुन्छ। तपाईँहरूको होरा तपाईँले यसो पात्र, कसैले पात्र हेर्ने गर्नुभएको छ भने जस्तै सूर्यको होरा छ रहेछ, चन्द्रमाको होरा रहेछ, यसको होरामा यो गर्नुपर्ने रहेछ, त्यसको होरा रहेछ, अथवा चन्द्रमाको होरामा सबै कार्यहरू गर्नलाई चाहिँ शुभ हुने भयो, सर्व त्यो सिद्ध हुने भयो होइन, त्यस्तो कुराहरू आउँछन्। हो, त्यस्तो कुराहरूको अर्थमा चाहिँ होराको खास शब्द शाब्दिक अर्थ भन्छ नि, त्यो चाहिँ घन्टा हो है त। एउटा होरा भनेको चाहिँ समय अथवा विशेष गरी एक घन्टाको समयलाई पनि होरा भनिन्छ। र जन्म समयकै आधारमा फलादेश गर्ने शास्त्र भएकाले चाहिँ यसलाई होरा भनिएको। किन होरा शास्त्र भनिएको रहेछ भन्दाखेरि चाहिँ तपाईँको होरा भनेको त समय हो र त्यही जन्म समयको आधारमा चाहिँ फलादेश गर्ने हुनाले चाहिँ यसलाई चाहिँ होरा भनिएको रहेछ है। सिम्पल कुरा छ। यहाँ हाम्रो वराहमिहिरले चाहिँ अब बृहत जातकम भन्ने एउटा हाम्रो पुस्तक छ है त, एकदम मेन पुस्तक बृहत जातकम भनेको एकदम फन्डामेन्टल, सबैले पढ्नै पर्ने, जो चाहिँ ज्योतिष हुन्छु भनेर लाग्नु भएको छ अनि होइन म ज्योतिषमा अब्बलै हुन्छु भन्ने सोच्नु भएको छ, उहाँहरूले चाहिँ बृहत जातकम चाहिँ पढ्नै पर्ने पुस्तक हो। तपाईँहरूले र बृहत जातकम चाहिँ गुरु बिना चाहिँ पढ्नु हुँदैन भन्छन्, किनकि अलिक गाह्रो छ, बुझ्न गाह्रो छ। जो बृहत जातकम पढिसकेपछि अरू सबै पुस्तकहरू पढ्नु पर्दैन भन्ने कुराहरू पनि आउँछ। र बृहत जातकम चाहिँ एकदम इम्पोर्टेन्ट बुक हो है। तर त्यही बृहत जातकममा पनि जस्तै अघि हाम्रो बृहत संहिता पनि वराहमिहिरले लेख्नु भएको थियो र यो बृहत जातकम पनि उहाँले लेख्नु भएको छ र उहाँले चाहिँ यो मार्फत चाहिँ शास्त्रको चाहिँ विशेष व्याख्या गर्नुभएको छ भन्नाले होरा शास्त्रको चाहिँ विशेष व्याख्या यसमा भएको छ है त। ल आजलाई तपाईँहरूको विषयवस्तु यहीसम्म हो।
सर
भोलिदेखि हामी पञ्चाङ्ग पढ्छौँ। ल अब आज पढेको विषयवस्तुमा तपाईँहरूलाई केही सोध्न मन लागेको अथवा हजुर हजुर सोध्नुहोस् त ओमजी।
मैले अलिकति सोधेँ सर। चन्द्र होरा गुरु होरा भनेको के कस्तो सर? जस्तो होरा भन्ने।
त्यो भनेको चाहिँ त्यो होरा भनेको चाहिँ त्यो ग्रहको समय है त। यो अब यो हामीले यो पञ्चाङ्ग जब सुरु गर्छौँ, पञ्चाङ्गमा सुरुमा हामीले बार पढ्छौँ होइन।
ए
त्यो बारमा चाहिँ हामीले त्यो बार चाहिँ कुन चाहिँ ग्रहको होरा कति समयमा पर्ने रहेछ भनेर हामीले डिटेलमा पढ्छौँ है।
हजुर
तपाईँले अहिलेलाई के बुझ्नु भन्दाखेरि जुनको होरा भनेको छ त्यो चाहिँ त्यो ग्रहको समय हो र त्यो ग्रहले जे जे कुराको चाहिँ प्रतिनिधित्व गर्छ त्यो कार्य गर्नलाई चाहिँ शुभ समय हो भनेर हामीले बुझ्नु पर्यो है त।
हजुर
अब यो बृहस्पतिको होरा चाहिँ कति बजे पर्दो रहेछ भन्ने कुरा चाहिँ हामी डिटेलमा पढ्छौँ, त्यो आउन बाँकी नै छ। र बृहस्पतिको होरा भन्नाले अहिले के बुझ्नु पर्यो, त्यो समयमा चाहिँ बृहस्पति बलवान रहेछ, बृहस्पतिसँग सम्बन्धित कुनै पनि कार्य गर्न चाहिँ हामीलाई शुभ भयो भनेर बुझ्नु पर्यो अहिलेलाई चाहिँ है। अहिलेको लागि त्यो चाहिँ कुन बार चाहिँ बृहस्पतिको होरा कति बजे पर्दछ ठ्याक्कै हामी निकाल्नै सिक्छौँ होइन।
ए हजुर हजुर हजुर
आइतबार एक दिन ए आइतबारको यो समयमा पर्छ, सोमबार अर्को समयमा पर्छ, त्यो कसरी पर्दो रहेछ त्यो पनि हामीले बार पढेपछि हामी छर्लङ्ग भइहाल्छौँ होइन। अनि त्यसपछि हामी डिटेलमा पढ्छौँ है त त्यतिखेर।
हजुर
गुरुजी
ल
हस् हस्।
पठाएको पिडिएफ चाहिँ कसरी हेर्ने?
मैले पिडिएफ पठाएकै छैन, म पठाउँछु।
गुरु यो सुरुको देखाउनु त यसको
अनि सुरुको भन्नाले कुन चाहिँ बसन्तजी?
सुरुको त्यो के अरे यो यसको फर्स्टको के सबभन्दा फर्स्टको त्यो उत्तर दक्षिण के थियो नि
यसको तपाईँलाई फर्स्ट स्लाइड तपाईँले यो ए उत्तर दक्षिण हेर्न मन लाग्यो, यो र यो दिशाको कुरा गर्नुभयो है।
दिशाको कुरा अब त्यो एउटा छुटेर चाहिँ मेरो।
हजुर ल ए ल ल हुन्छ ल स्लाइडहरू आउँछ है त।
Thank you ल बाई।
स्लाइडहरू पिडिएफ म पठाइदिन्छु तपाईँको भोलि म भोलि आउँछ।
हुन्छ
ल ठिक छ, ग्रुपमै म पठाइदिन्छु, तपाईँहरूले डाउनलोड गर्न मिल्छ है त।
केमा सर ग्रुपमै पठाइदिनुहुन्छ कि?
आज अहिलेसम्म भन्नुभएको चिज यसो पिडिएफमा आयो भने त्यसलाई बेस बनाएर सम्झिन पनि सजिलो हुन्छ।
तपाईँहरूले पनि हुन्छ हुन्छ ल हस्, त्यो आउँछ है त। ल अब हाम्रो ल अब कसैलाई केही कन्फ्युजन सोध्नुपर्ने कुराहरू केही छ?
गुरु
मैले
हजुर
यसो यो घटी पलाको बारेमा विस्तृत रूपमा यसो बुझाइदिनु न।
घडी पलाको बारेमा जस्तै पात्रो पल्टाम, ल जो जोसँग हातमा पात्रो छ पात्रो पल्टाम है।
त्यो मेन त्यो जान्न पर्छ।
गुरु अनि के हुन्छ?
हजुर
सानै पात्रो हुन्छ?
पात्रो यही 80 सालको
80
त्यो 80 सालको
हामी त पात्रो पनि फित्ता पारेर राख्नु पर्ने भयो अब।
सालको र 30 गतेको पात्र निकालेँ मैले आजको।
मैले भनिरहेको थिएँ त हिजो।
81 सालको छ मसँग त गुरु।
हजुर,
हिजो सुन्नै पाइएन।
ल ठिक छ, 81 सालकै ठिक छ, ल 81 सालकै हेर्नु है त।
ल कहाँ थियो मेरो सुरु श्री गणेश गर्नु पर्यो आज।
हिजोदेखि पात्रो छैन।
ल पात्रो हेर्न श्री गणेश गरौँ। पात्रो हामी लिएर बस्छौँ है। हामी यहाँ क्लासमा आइसकेपछि हामीसँग एउटा पात्रो अनिवार्य, त्यसपछि एउटा कलम र एउटा कापी अनिवार्य रूपमा हुनु पर्यो है त। त्यो भएन भने तपाईँहरू
पात्रो अनिवार्य हुनु पर्यो होइन साथमा?
पात्रो त एकै खालको लिनुपर्छ होला गुरु?
हजुर
पात्रो एकै खालको लिनुपर्छ।
पात्रो अनिवार्य लिएर बस्नु पर्ने रहेछ गुरु।
पात्रो अनिवार्य हो। ज्योतिष सिक्ने मान्छे अनि पात्रो नबोकी त अनि सकियो नि त। ल है त।
अहिलेसम्म थाहा थिएन, भोलि किनेर ल्याउनु पर्यो नि।
मैले
ल
हजुरहरूको सबैजना भनेको एकै खालको पात्र लिनुपर्छ, त्यसो गरेर सजिलो हुन्छ होला भन्ने कुरा मेरो।
ए हुन्छ, मसँग सूर्य पञ्चाङ्ग छ, तपाईँहरूले
जस्तै
सबैले सूर्य पञ्चाङ्ग लिउँ।
सूर्य पञ्चाङ्ग मसँग ल मेरो पनि सूर्य पञ्चाङ्ग
सबैजनाले सूर्य पञ्चाङ्ग लियौँ है त।
अनि 80कै कि 81को लिने त अब?
ल
81।
80 अब चैरको बारेमा जान्नु मन छ भने 80को लिनु, होइन भने म अर्को वर्षको हेर्छु भन्छ भने 81को लिनु है त।
होइन,
अब हामी सब 80कै बोकिराखेको
दुइटै हुनु पर्यो है त। होइन होइन 80को हुनु पर्यो है त।
81को लिएर त भयो, किन 80को लिनु पर्यो?
म जिस्केको 80को हुनु पर्यो, 81को पनि किनिराख्दा अब अहिले उपलब्ध छ, किन्दाखेरि भयो है त। ल आज हाम्रो फागुन 30 गते बुधबार,
हो।
सूर्य पञ्चाङ्ग हो भने पेज नम्बर 41 पल्टाउनु
41 हजुर।
है। ल ठिक छ।
अब के गर्नु पर्यो भन्दाखेरि ओहो तपाईँहरूसँग ऊ छैन नि त फेरि क्यालकुलेसन गर्नलाई, के अरे पात्रो ऊ छैन, क्यालकुलेटर चाहिन्छ एउटा, यो प्यानेकल भन्ने क्यालकुलेटर छ, त्यसमा चाहिँ degree minute fat fat multiply हुन्छ क्या, केही दिमागमा आउनु पर्दैन।
क्यालकुलेटर। ए
म त्यसको लिङ्क पठाइदिन्छु भोलि चाहिँ म तपाईँहरूलाई जस्तै यति घडीपला भनेको चाहिँ कतिसम्म हो भनेर त्यो सिकाउँछु। आज चाहिँ सिम्पल हेरौँ है त, यहाँनिर हेरौँ है त सबैजनाले। 30 गते कुन बार? बुधबार।
बुधबार।
तिथि कुन? तीन तिथि, तीन तिथि तृतीया,
बुधबार
तृतीया तृतीया
कुन पक्षको? शुक्ल पक्षको।
शुक्ल पक्ष।
त्यो तिथि चाहिँ कति बजेसम्म रहेछ?
शुक्ल पक्षको
अहिले घडीपला छोडिदिउँ, त्यसलाई क्यालकुलेसन गरेर ठ्याक्कै यही 8:33 33 मिनट कसरी आउँछ म भोलि सिकाउँछु।
8:33।
त्यो क्यालकुलेटर सबैजनासँग हुनु पर्यो, म अहिले लिङ्क पठाइदिन्छु ग्रुपमा होइन, त्यो क्यालकुलेटर डाउनलोड गर्नु है त प्ले स्टोरबाट।
हजुर।
ल अब यहाँ सरसर्ती पढ्नलाई के रहेछ भन्दाखेरि अब आज तपाईँको तृतीया तिथि कति बजेसम्म भन्दाखेरि
8:33
8 बजेर 33 मिनटसम्म है त। यो चाहिँ सम्म भनेपछि बिहानको 8 बजेर 33 मिनटपछि हाम्रो कुन तिथि लागेछ?
सम्म।
चौथी तिथि लागिसकेछ, चतुर्दश, चतुर्थी है त।
चौथी।
चतुर्दशी भनेको 14 भयो र चतुर्थी भनेको चाहिँ
चतुर्थी। चतुर्थी।
चतुर्थी।
तृतीय।
हाम्रो अथवा चौथी भयो है। ल चौथी भयो। नक्षत्र कुन? अश्वी लेखेको छ, अश्विनी नक्षत्र। कति बजेसम्म? 23 बजेर 13 मिनट। 23 भनेपछि अहिले रातिको 11 बजेर 13 मिनटसम्म। कसैले त्यहाँनिर हेर्नु त, अब यसमै चर्चा गर्दै जाऊँ। भोलि पात्रो किन्नेको सो भोलि एकपल्ट एक्सप्लेन हुन्छ नारायणजी, भोलि पनि हामी एक्सप्लेन गर्छौँ। अहिले चाहिँ अब यहाँ यसो समय बचेको हुनाले किन यतिकै खेर फाल्ने भनेर मैले सिकाएको, भोलि पनि हामी सिक्छौँ है त। भोलि चाहिँ म तपाईँलाई यो
हुन्छ गुरु।
अनि
घडीपलालाई कसरी ठ्याक्कै यो मिनट कसरी आयो त, जस्तै अब यो कहाँ चाहिन्छ भन्दाखेरि अहिले अश्विनी हेरौँ है त। अश्विनी तपाईँको 23 बजेर 13 मिनट, अब 23सम्म त हामीले बुझ्यौँ, 26 छ।
यो
हजुर
अनि यो अहिले तिथि लागेको छ नि चतुर्थी,
हजुर
यो 11 बजेर 13 मिनटसम्म हो।
होइन, त्यो नक्षत्र है, हामी हेर्नु त 8:33 भइसकेपछि त्यहाँ त अश्विनी आइसक्यो नि त, नक्षत्रको हो क्या त्यो चाहिँ। 11 13 23 13 भनेको चाहिँ नक्षत्र है, अश्विनी नक्षत्र चाहिँ 23 बजेर 13 मिनटसम्म छ अहिले रातिको, त्यसपछि अश्विनी पछि भरनी लाग्छ है। अब त्यही 23को तल तल हेर्दै जानु त 21 21 छ, लास्टमा गएर 26 29 छ। अब यो 29 भनेको के हो? 29 त बज्दैन है, 29 बज्छ त, 29 त बज्दैन नि त।
बज्दैन बज्दैन।
यो 29लाई हामीले कसरी बुझ्ने भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ, जबसम्म सूर्योदय हुँदैन, आज मङ्गलबार, आज बुधबार राति, भोलि बिहानको सूर्योदय नहुन्जेलसम्म मान्छे सूर्योदय कति बजे छ हेरेरै कुरा गरौँ है त। भोलिको सूर्योदय छ 6 बजेर 16 मिनट।
सूर्योदय।
कोही मान्छे 6 बजे जन्मियो भने पनि बिहान है त, कोही मान्छे 6 बजे जन्मियो भने पनि ऊ चाहिँ बुधबारै जन्मियो, बिहिबार जन्मेन है त। गते भयो, गते गते जन्मियो ठिक छ, तर ऊ चाहिँ तपाईँको बुधबार जन्मियो है। यो तपाईँहरूले बुझ्नै पर्ने कुरा। त्यही भएर चाहिँ तपाईँको यहाँनिर 29 लेख्यो। 29लाई कसरी बुझ्ने भन्दाखेरि 24 भनेको रातिको 12 बजे है, 25 भनेको रातिको 1 बजे हो।
हजुर।
त्यसै गरी 29 भनेको यो चाहिँ यहाँ के लेखेको छ त्यो 9 गतेमा हेर्नु त, शुक्रबार 13 भनेको त्रयोदशी तिथि होइन। अब यहाँ चाहिँ अहोरात्र भनेको त्यो दिनैभरि रातैभरि भयो होइन।
अहोरात्र।
हो यही भनेको चाहिँ तपाईँको अब के पर्यो, मैले हिजो तिथि वृद्धिको कुरा पढेको थिएँ, यहाँ प्रसङ्गमा आइहाल्यो, हेरिहाल्नु त। 9 गते पनि त्रयोदशी तिथि छ, 10 गते पनि त्रयोदशी तिथि छ, एउटै तिथि 2 दिन पर्यो नि।
हो।
हो यस्तोलाई चाहिँ तिथि वृद्धि भन्छन्। तिथि चाहिँ 2 दिन भयो, तिथिको वृद्धि भयो, तिथि 2 दिन भयो, यो चाहिँ तिथि वृद्धि भयो है।
ए हो।
अनि त्यसै गरी अब यो 29 भनेको के बुझ्ने भन्दाखेरि 29 भनेको चाहिँ अब 24देखि गर्नु है। 24 भनेको 12 बज्यो, 25 26 27 28 29 हुँदाखेरि 1 2 3 4 5। अब यसलाई कसरी बुझ्ने?
बजेर 5 बजेर 14 मिनटसम्म।
शुक्रबार म 5 बजेर 14 मिनटसम्म के त भन्दा मघा नक्षत्र, त्यहाँ म लेखेको छ, म भनेको मघा नक्षत्र चाहिँ भोलि बिहानको। यो भनेको शुक्रबार लेखे, किन शुक्रबार लेख्यो? किनकि सूर्योदय भएकै छैन उता हाम्रो भोलिपल्टको राति है 5 बजेर 14 मिनट, त्यही भएर त्यही शुक्रबारमै पर्यो।
हजुर।
यो चाहिँ मघा नक्षत्र चाहिँ शुक्रबारको राति अथवा शनिबारको बिहान चाहिँ तपाईँको
शुक्रबारमा जन्म नक्षत्र म होइन,
नक्षत्र मघा हुने भयो है त्यो दिन चाहिँ।
सिंह राशि हुने भयो।
ल त्यो भयो है त, हामीले त्यो बुझौँ। अनि त्यसपछि अब यो घडी पलालाई चाहिँ किन तपाईँको यसमा लानु पर्यो भन्दा अब यहाँ हेर्नु त योगहरू, करणहरू, त्यसपछि अब यिनीहरूको त घडी पला दिएको छ, यसको त घन्टा मिनट छैन। अब हामीले करणमा भद्रा कटाउनु पर्यो, कसरी थाहा पाउने हो? त्यस्तो कुराको लागि चाहिँ हामीले घडी पलालाई घन्टा मिनटमा बदल्न सिक्नुपर्छ। आज हामीसँग सबैजनासँग क्यालकुलेटर छैन, म अहिले लिङ्क पठाइदिन्छु, त्यसपछि भोलि सबैजना क्यालकुलेटर त्यो डाउनलोड गरेर आउनु होला। भोलि चाहिँ हामी प्रसङ्ग हाम्रो सक्छौँ, नियमित प्रसङ्ग। भोलि हामी पञ्चाङ्गको प्रसङ्ग छ, त्यसमा पनि बारको प्रसङ्ग छ, त्यो सकेर हामी टाइम यस्तो यो पात्रो हेर्ने बिच बिचमा चाहिँ यो चाहिँ टाइम सकिन्छ, एकछिन कुरा सुन्छु, त्यो कुरा सुनेर पनि केही समय रह्यो भने हामी केही कुरा सिकिहाल्छौँ है त। मेरो चाहिँ त्यस्तो छ शैली चाहिँ। अब त्यसमा चाहिँ त्यही भयो है त आजलाई। अनि त्यसपछि अब चर राशि, अब राशि पनि हेर्न सिकिहाल्नु है। अब जस्तै आज 30 गते चन्द्रमा कुन राशिमा रहेछ भन्दाखेरि हेर्नु त त्यहाँनिर मेष लेखेको छ, मेष राशिमा आज चन्द्रमा छन् है। अब कति बजेसम्म भन्दाखेरि तपाईँको भोलिको यहाँनिर 27 बजे भनेपछि रातिको 27 24 भनेपछि 3 बजेर 58 मिनटसम्म चाहिँ चन्द्रमा मेष राशिमै भए, त्यसपछि चन्द्रमा वृष राशिमा गयो है। त्यसरी बुझ्नु पर्यो। यो ठिक छ, अहिले नबुझे जस्तो लाग्यो भने भोलि फेरि सिकौँला, पर्सि फेरि सिकौँला होइन। यो हाम्रो पात्रो हेर्न सिक्ने क्रम चाहिँ निरन्तर हरेक दिनको बेलुका बेलुका ए बेलुका अरे हाम्रो क्लासको लास्ट लास्टमा टाइम सक्यो पुग्यो भने चाहिँ हामी त्यसरी सिक्दै जान्छौँ है त। ल आजलाई यति नै भयो, टाइम पनि भइसकेको छ। यसो कसैलाई केही भन्न छ, यसो केही विशेष छोटो मिठो?
त्यो गुरु लिङ्क
ए गुरु, ए
हजुर, क्यालकुलेटर म पठाइदिन्छु अहिले, अब सकिने बित्तिकै पठाइदिइहाल्छु, त्यो डाउनलोड गरेर आउनु।
क्यालकुलेटरको लिङ्क पठाइदिने भन्नुभएको छैन।
ल आजलाई अब हामी बिदा।
गुरु, त्यो क्यालकुलेटर हामीले त्यो साइन्टिफिक क्यालकुलेटरले काम गर्छ गर्दैन?
गर्छ गर्छ, साइन्टिफिक छ तपाईँहरूसँग छ, घरमै छ
होइन, नभए लिएर आउँदा हो नि, किन्न सकियो नि त, त्यो पनि सजिलो हो।
होइन? किन पनि सक्यो, त्यो पनि भयो, न त
त्यो डाउनलोड पनि गरौँला।
होइन, मोबाइलबाट हुन्छ त, मोबाइलै ठिक छ।
मोबाइल हुन्छ त्यसले। ठिक छ है त, मोबाइलले त्यसकै लागि हो, डिग्री मिनटमा सजिलो होस् भनेर मात्रै हो। ल अब हामी आज गर्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सतगमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतंगमय।
सोमा ज्योति।
ओम शान्ति शान्ति शान्ति। ल सबैजनाको ज्ञान हामीले पढेको कुरा पूर्ण भएर जाओस्। आज हामी शुभरात्रि भन्छौँ र छुट्टिन्छौँ है त।
हुन्छ गुरु।
हस्, ल मैले बन्द।
जय होस्।
शुभरात्रि।
जय होस्।
तपाईँको।